न्याय क्षेत्रको समस्या चाहिँ के हो?
न्याय क्षेत्रको समस्या चाहिँ नि एउटा चाहिँ नि अहिले ढिलासुस्ती एउटा छ। त्यो चाहिँ नि अब ढिलासुस्ती चाहिँ अहिले जिल्ला र सर्वोच्चमा चाहिँ लगभग लगभग अहिले धेरै मिल्दै गएको छ। सर्वोच्चमा चाहिँ नि मुद्दाको सङ्ख्या धेरै छ। अब विभिन्न कार्यविधिले गर्दा मुद्दाको सङ्ख्या कम, ह्युमन रिसोर्स चाहिँ नि कम भएको, मुद्दाको सङ्ख्या बढी, ह्युमन रिसोर्स त्यो अनुपातमा ह्युमन रिसोर्स कम भएको कारणले गर्दा त्यो भएको छ। ह्युमन रिसोर्स बढाउनलाई चाहिँ संविधानले बाधा अडचन गरेको छ, एउटा त्यो पक्ष छ। त्यो कारणले पनि जनताले चाहिँ वर्षौँ न्याय पाएन भन्ने छ। अर्को कुरा चाहिँ नि हामीले न्यायाधीश नियुक्त गर्दाखेरि पनि सक्षम र इमान्दार दुईवटा, सक्षम र इमान्दार त्यो दुईवटा तत्त्व चाहिँ नि मिलेको मान्छे खोज्नुपर्छ न्यायाधीशमा। सक्षम मात्रै भएर नि हुँदैन,
त्यो कसरी खोज्ने?
त्यो त नेतृत्वले चाहिँ नि त्यो परख गर्छ, परख भन्छ नि, त्यो परख त्यो नेतृत्वले गर्नुपर्छ। प्रधान न्यायाधीशले परख गर्न सक्नुहुन्छ कुन चाहिँ नि
राजनीतिक वर्चस्वलाई पराजित गर्नु पर्ला त्यसको लागि त होइन?
पर्छ, त्यो रजिस पनि भन्छ, उसले परख गर्नु पर्यो। कुन चाहिँ नि वकिल इमान्दार पनि छ, मुद्दा पनि बुझ्छ, कुन चाहिँ नि जिल्ला न्यायाधीश, उच्चका न्यायाधीश अथवा कर्मचारी इमान्दार पनि छ, मुद्दाको इस्यु बुझ्छ। त्यो पढेर मात्रै धेरै मुद्दा बुझ्ने हुँदैन, यो फरक कुरा हो। धेरै पढ्नु चाहिँ डिग्री चाहिँ नि मास्टर गर्नु, पिएचडी गर्नु र मुद्दाको इस्यु बुझ्नु, लिगल माइन्ड हुनु फरक कुरा हो। लिगल माइन्डै छैन भने पिएचडी गरेर के भयो? त्यही कारणले सक्षम, मैले दुई कुरा भने, सक्षम पनि इमान्दार पनि। कोही मान्छे न्यायाधीश इमान्दार छ, घुस त खाँदैन, इमान्दार छ, तर सक्षमै छैन, मुद्दै बुझ्दैन, त्यो पनि त्यस्ता मान्छे पनि काम लाग्दैन। कोही मान्छे चाहिँ नि सक्षम छ, मान्छे साफ छ चाहिँ, तर इमान्दार चाहिँ छैन, बेला बेला मौका पऱ्यो भने यसो तानिहाल्छ। अनि त्यो दुइटै चाहिँ नि खराबीहरू हटेको, सक्षमता र इमान्दारता दुइटै भएको मान्छे चाहिँ नि त्यो मान्छे ल्याउने, त्यो भने बेस्ट लिगल माइन्ड भन्छ। त्यो बेस्ट लिगल माइन्ड खोज्ने, त्यो भने परख गर्नुपर्छ। वकिललाई कसरी परख गर्छ भने उसले वर्षौँ मिसिल खेलाएको हुन्छ, ऊ वर्षौँ अदालतमा आइरहन्छ, उसको प्रस्तुति देखिरहेको हुन्छ,